शेरबहादुर देउवा भन्ने एउटा जन्तु डडेलधुरामा जन्मेको, नमन छ 76 वर्षीय बुढो शेरबहादुर देउवालाई नमन गर्छु, तर राष्ट्रघाती कार्यकारी प्रमुख शेरबहादुर देउवा भन्ने जन्तुले 25 वर्षमा बाँच्दिन, 25 वर्षमा अमेरिकाले खाए खाओस् भनेर यो सम्झौता गराएको छ। त्यसकारण हामी यसलाई कार्यान्वयन हुन दिँदैनौँ। एमसीसी सम्झौता अन्तर्गत इन्डो पेसिफिक रणनीति अन्तर्गत यो देशलाई राखेर शेरबहादुर देउवा जस्तो व्यक्ति, गगन थापा जस्तो उडनढेउलो व्यक्तिहरूले बोलाएको भएर यो देशको राष्ट्रघात हुने सम्धि हामी हुन लागू गर्न हुने दिने छैनौँ, पनि हालतमा दिने छैनौँ। र यही भन्दै गर्दा हामी सडकमा बसेर विकास विरोधी भनेर कसैले आरोप लगाउँछ, हिजोको अरुण तेस्रोको कुराहरू आउन सक्छ। हामी विकास विरोधी होइनौँ, हामीले आन्दोलन विकल्प सहित गरेका छौँ। मेरो छोराले मभन्दा बढी उमेर भएर यस मञ्चमा आएर एमसीसी खारेज गर भन्नै पर्छ, त्यो अवस्थामा यिनीहरूले पुर्याइसके। र भन्नु परेन, हामीले हिजो खारेज गरौँ भनेर कराउँदै गर्दाखेरि यो देशका राष्ट्रघातीहरूलाई राष्ट्रघात छ भन्ने कुरा पहिले नै जानकारी थियो। राष्ट्रघात गरे बापत कति हामीले पाउँछौँ, के पाउँछौँ, के कुरा कति पाउनु पर्ने हो, त्यही दिन बार्गेनिङ भइसकेको थियो, त्यो उनीहरूले पाइसकेका थिए। त्यसकारण यिनले खारेज गर्छन् भन्ने कुरा हामीलाई विश्वास छैन, पहिलो कुरो। त्यसकारण हामी यसलाई कार्यान्वयन हुन दिँदैनौँ। एमसीसी सम्झौता अन्तर्गत इन्डो पेसिफिक रणनीति अन्तर्गत यो देशलाई राखेर शेरबहादुर देउवा जस्तो व्यक्ति, गगन थापा जस्तो उडनढेउलो व्यक्तिहरूले बोलाएको भएर यो देशको राष्ट्रघात हुने सम्धि हामी हुन लागू गर्न हुने दिने छैनौँ, पनि हालतमा दिने छैनौँ। र यही भन्दै गर्दा हामी सडकमा बसेर विकास विरोधी भनेर कसैले आरोप लगाउँछ, हिजोको अरुण तेस्रोको कुराहरू आउन सक्छ। हामी विकास विरोधी होइनौँ, हामीले आन्दोलन विकल्प सहित गरेका छौँ। हामी विकल्प दिन्छौँ, हामी भित्र भएको चिज खोज्छौँ, हाम्रो स्रोतलाई परिचालन गरिएको पाउनुपर्छ, हामीले तिरेको पारदर्शी हुनुपर्छ। यति कुरा खोज्यो भनेदेखि यस्ता एमसीसी होइनन्, 10वटा एमसीसी अर्काले दिने सहयोगभन्दा बढी हामी भित्रै छ। यसमा हामी आत्मविश्वासका साथ, दृढका साथ लागेका छौँ र त्यो खोल्छौँ र हामीसँग छ, हामीलाई पूर्ण विश्वास छ। अस्तिको नाटक एउटा देखियो, टिभी हेर्दै थिएँ, एमसीसी विरुद्धको सम्झौता पास गर्ने कि फेल गर्ने भन्दै थियो, दिउँसो आन्दोलनबाट सिद्धिएर बेलुका गएको। शेरबहादुर देउवा भन्दै थियो यो जनताले पढेकै छैनन् भनेर। अब किन पढेका छैनन् भन्छ, ऊ मात्रै पढ्या भन्छ नि। 7 सालमा त पछाडि प्रजातन्त्र आएर प्रजातन्त्र आउने बित्तिकै देशभरि स्कुल खुले भन्थे, अहिलेसम्म कसैले पढेन भन्ने जस्तो लाग्थ्यो मलाई। उसले पढेको छैन भने त उसले सानो दुई चुड्की हान्दाखेरि जम्मैले विश्वास गर्दो रहेछ जनताले। पढ्यो भए त विश्वास गर्दैन थियो नि, बेलुकै राति निस्किन्थ्यो नि सडकमा, यिनका घर घरमा गएर यिनलाई भुत्ल्याएर यिनलाई यिनका जुवा तानेर ल्याउँथ्यो नि, ल्याएन। त्यसकारण पढाए रहेन रहेछ। पढेको भएदेखि यसले असर गर्छ, असर आजको भोलि नै त्यहाँ ताली पड्काउने बित्तिकै हुँदैन, त्यसको असर दीर्घकालमा देखिन्छ भन्ने कुरा जनताले कहिले पनि सम्झेन। सम्झिनु भएन भने यसले तपाईँको सन्ततिलाई पिर्नेछ। तपाईँ त 2-4 दिन खानुहोला जानुहोला भिन्नै कुरो, सन्ततिलाई पिर्नेछ। सन्ततिको रक्षाको लागि एमसीसीलाई कार्यान्वयन हुन नदिउँ। अर्को कुरो, पास गर्दै गर्दा के भन्दै थिए, हुन्छ भन्ने माननीय सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यहरू चुप्प लाएर बस्नुहोस्। पार्टीले हुप जाहेर गरेपछि बोल्न पाइँदैन। चुप्प लगाएर राखेर तत्कालीन अवस्थामा अग्निप्रसाद सापकोटाले यो एमसीसी सम्झौता के भयो भनेर भन्दै थिए। त्यही बेला मेरो मोबाइलमा घन्टी बजेछ, कसले फोन गर्यो भनेर फर्केर हेर्दाखेरि एमसीसी पास। यो गगन थापाको घनीभूत छलफल हो, घनीभूत छलफल गर्छु भन्यो, फटाइको पनि हद हुन्छ। 6 गते सारियो, हामी घनीभूत सम्झौता गर्छौँ, टेबलमा राख्न दिनुहोस् जनताले, हामी सडकमा यो एमसीसी सम्झौतालाई गिजलेर राख्न दिँदैनौँ, यो टेबलमा पास गरौँ, जनताका प्रतिनिधिबाट घनीभूत छलफल गरौँ, छलफल गरे पछाडि संसदले जे गर्छ त्यही मान्छौँ भनेको हामी जतिको मान्छेलाई पनि झुक्क्यायो हो। यो गिजलो सडकमा राख्नु हुँदैन, छलफल गरौँ। हाम्रा प्रतिनिधिहरूले यसमा राष्ट्रघात छ, उहाँहरूले नै पढ्नु भएको छ, पढे पछाडि राष्ट्रघाती कदम गर्नुहुन्न, किनभने भोलि उहाँहरू हामीसँग भोट माग्न आउँदै हुनुहुन्छ।
त्यसकारण राष्ट्रघात गर्दैनन् र यो एमसिसी सम्झौता पास हुँदैन भन्ने विश्वास लियौँ। 8 गते सारियो, 12 गते 6 रे, 13 गते 100 रे, 14 गते 1 बजे, होइन 15, भोलिपल्ट 15 गते 1 बजे, होइन 1 घन्टा पछि 3 बजे, त्यस पछाडि अनि चारजना कसलाई इच्छा लाग्छ विरोध गर, सक्यो। आधी घन्टा पछाडि फेरि पास हुन्छ। अनि नक्कली एउटा बैङ्कमा गएर भाउचर भरेर पैसा राखिसकेपछि बाहिर निक्लेर सुना थप्ने 10 गुणा सम्पत्ति बढ्छ। सम्झौता एउटा गर्ने, खातामा पैसा बढ्छ बाहिर निक्लेर सुना थपेर, उहाँ दोहोरो सम्झौता गर्ने, यहाँ आएर एक करोड हामीलाई चाहिँदैन। हामीले पनि निर्णय गर्यौँ, अब नकमाएको महिना बैङ्कमा किस्ता नहाल्ने मान्छ बैङ्कले। नकमाएको महिना घरमा बस्नुहोस्, श्रीमान श्रीमती छोरा छोरी सबै बस्नुहोस्, ऋण छ भने त्यो ऋणमा अब नकमाएको महिना किस्ता नतिर्ने, ब्याज पनि नतिर्ने, आफै घोषणा गर्नुहोस्, बहुमतले पास गर्नुहोस्। अमेरिका त्यही हो, बैङ्कले छोड्दैन, अमेरिकाले छोड्दैन। त्यसकारण हामी यसलाई कार्यान्वयन हुन दिँदैनौँ। साथीहरू, समय सानो छ, छोटो छ। अब म सिधै यो देशमा लिएर आउनु पर्ने एमसिसीबाट यो 25 वर्षको लागि आउँदैछ। 25 वर्षको लागि यिनीहरूले विधिवत रूपमा विस्थापित गरिसके। शेरबहादुर देउवा भन्ने एउटा जन्तु डडेलधुरामा जन्मेको, नमन छ 76 वर्षीय बुढो शेरबहादुर देउवालाई नमन गर्छु, तर राष्ट्रघाती कार्यकारी प्रमुख शेरबहादुर देउवा भन्ने जन्तुले 25 वर्षमा बाँच्दिन, 25 वर्षमा अमेरिकाले खाए खाओस् भनेर यो सम्झौता गराएको छ। किन गराएको छ भने हेर्नुहोस्, यो देशभित्र अब एमसिसी लागू हुने कहिले? 15 गते साँझ पास भयो। भोलिपल्ट बिहानै एमसिएको कर्मचारी के भन्छ, हामीलाई तयारी गर्न 22 महिना लाग्छ भनेको 2 वर्ष गयो। अब त्यसपछि एमसिसी सुरु हुन्छ, एमसिसीबाट पैसा आउने काम सुरु हुन्छ, त्यो 5 वर्ष लाग्छ, 7 वर्ष। बिचा उथल पुथल भयो, हामीले आन्दोलन गर्छौँ, कहिलेकाहीँ डिस्टर्ब त होला, सकि नसकी हामी बेलकोट गढीको जग्गामा सितिमिति ढुङ्गा ओछ्याउन त दिनेवाला छैनौँ। त्यहाँ पनि छ त हाम्रो 501 सङ्घर्ष समिति, कार्यान्वयन गर्नलाई त त्यहाँ बनाउनु पर्छ होला नि त भवन, त्यहाँ बनाउनु खन्नुपर्छ होला नि खाल्लो। त्यो खाल्लोमा मान्छे नजिकै माटो हाल्ने मान्छे सङ्ख्या बढी भएको दिन भित्र भएको मान्छेलाई कहिले झिक्दो रहेछ सरकारले, त्यो पनि हेर्छौँ नि हामी। त्यो देखे पछाडि पनि त समय सर्ला। अनि अर्को वर्ष फेरि हाम्रा लोन्डुपेहरूलाई 700 मिलियन डलर दिन्छु, तिमीहरूको योजना बनाऊ भनेपछि एमसिसी त फेरि बाँकी रह्यो। योजना बनाउन 5 वर्ष, त्यो कार्यान्वयन हुन अर्को 9 वर्ष भनेपछि मेरो छोराले मभन्दा बढी उमेर भएर यस मञ्चमा आएर एमसिसी खारेज गर भन्नै पर्छ। त्यो अवस्थामा यिनीहरूले पुर्याइसके। त्यसको ज्वलन्त उदाहरण, जुन दिन झापा आन्दोलन सिपी मैनालीज्यूले गर्नुभयो, त्यसपछि म बुवा आमाको सल्लाहले जन्मिएको आजको हालत हेर्नुहोस्। देशको समस्या जिउगा त्यो सिपी भनेपछि यी राजनीति गर्ने मान्छेले त्यही गर्छन्। त्यसकारण म अहिले तपाईँहरूलाई सचेत हुने गरी भनिदिन्छु, म पूर्ण होस हवासमा छु, मैनालीजीको सभामा छु, यो आन्दोलन हो, यो शहीद भनेर भन्छु। यो देशको 16 खरब रुपियाँ पैसा ऋण छ, मैले यसमा चुहावटहरू त्यति देखेको छु। यो सबैलाई रोकेर राख्ने हो भनेदेखि एमसिसीबाट आउने वर्षको अहिलेको 7 वर्ष होइन, 60 अरबलाई 7 वर्षलाई भाग लाग्नुहोस्, 8 अरब 50 करोड लगभग लगभग महिनाको 2.5 करोड रुपियाँ पैसा आउँछ। त्यसमाथि महिनाको 1.25 करोड रुपियाँ पैसा तलबमा जान्छ, 20 लाखको भाडा, 1.5 लाख 3 लाख तलब खाने कर्मचारी भनेपछि त्यो बाँड्दा बाँड्दै त्यो सिद्धिन्छ र त्यसबाट विकास पाउने भनेको न्यून यति हो। जसरी सरकारले छोडेको 2 करोडको बजेटबाट 30 लाखको सामान किनेर कार्य सम्पादन हुन्छ, त्यति मात्रै हुने हो त्यहाँबाट हो। त्यसैलाई मध्यनजर राखेर भन्छु मैले, यो वर्षको हामीले आजसम्म तिरिसकेको कर हरेक क्षेत्रमा तपाईँले कुनै पनि सामान पाउँदाखेरि के के चिजबाट पाउनुहुन्छ, पहिला भन्सार लाग्छ, त्यो 40% हो मिनिमम सरकारले लिने तपाईँले किनेको सामानको। त्यसमा पहिला किनेको सामानमा 40% जोड्नुहोस्, 15% अन्तशुल्क जोड्नुहोस्। अब गाडी घोडा यताउति छन् भने अर्को या पोटेन भनेर पूर्वाधार विकासमा 40% लाग्छ, त्यो जोड्नुहोस् होइन। त्यस पछाडि भ्याट लाग्छ, त्यसमा पनि बुढी गण्डकीतिर यसो हामीले बेला बेला झिकेर खाने खर्च चाहियो नि त, त्यहाँ पनि हाल्नुपर्छ। हेर्नुहोस् है, पेट्रोलमा घाटा लाग्यो त्यसै गरी हो, 90 रुपियाँमा किनेर 150 बेच्दाखेरि 100 रुपियाँ घाटा, यसै गरी घाटा लगायो, त्यो पैसा खोइ। गत वर्ष मात्रै ओइल निगमले पेट्रोलियम पदार्थको आइओसीलाई तिरेको पैसा गत आर्थिक वर्षको 76-77 को 180 अरब भनेको 1 खरब 80 अरब आइओसीलाई पैसा पठाएको नेपाल राष्ट्र बैङ्कबाट। त्यो त बैङ्कबाट पत्र हेर्न पाइन्छ। नेपाल सरकारलाई कर तिरेको पैसा 196 अरब अर्थात् 1 खरब 96 अरब भने पछाडि कर कति? 50% भन्दा बढी होइन। अहिले वर्ष विदेशीले घाटा लगायो भने होला त्यति कर आएन भने, घाटा लगायो भने होइन, त्यति कर आएन, हामीले खान पाएन, यति मात्रै हो। त्यसकारण यो सबैको सही सदुपयोग गर्ने हो भने 5 देखि 7 वर्षमा एमसिसी नसिद्धिँदै यो देशको 16 खरब 17 खरब रुपियाँ ऋण छ। पहिला अब 60,000 भन्थे व्यक्तिले व्यक्तिगत ऋण, त्यो होइन, अब 391ले भाग गर्नुपर्छ, बढ्छ त्यहाँबाट पनि। अर्को ऋण लिएर आइसकेको छ, अर्को पनि बढ्छ, ब्याज थपिया छ त्यो पनि बढ्छ, यो लाख पुग्नेवाला छ। ढुक्कका साथ भन्दैछु, होस हवासमा भन्दैछु, 7 वर्षभित्र सबको ऋण तिरिदिन्छु। जिम्मा देऊ, कसरी तिर्न सकिन्छ बहस गर्न आऊ, बहस गर। मभन्दा जान्ने यो देशमा धेरै अर्थविदहरू छन्, सँगै बसेर कुरा गरौँ, टेबल गरौँ र जनताले तिरेको, अन्तिम उपभोक्ताले तिरेको, अघि भने नि जम्मै जोडेर भ्याट जोडिसके पछाडि तपाईँले तिरेको पैसा हो, त्यति लिँदाखेरि कति जाँदो रहेछ, त्यो पैसाको सही सदुपयोग गरौँ। एमसिसीको 1 रुपियाँ पैसा पनि चाहिँदैन, यो देशलाई 5 वर्षमा कायापलट गराउने गरी बनाउन सकिन्छ। 3 करोड नेपाली मध्ये विदेशमा गएकालाई छोडेर जम्मा 1 करोड 50 लाखले मात्रै दिनमा 1000 रुपियाँ पैसा कमाउन सकिने, आफैले गर आफैले कमा भनेर मात्रै राज्यले वातावरण बनाउने हो भने दिनु पर्दैन उनले, आफै गर्नुहोस्, आफै कमाउनुहोस्, आफै खानुहोस् भन्ने वातावरण मात्रै बनाइदियो भनेदेखि 1.5 खरब मान्छेले, 1.5 करोड मान्छे भनेको 1,50,000 मान्छे, 1.5 करोड मान्छेले दिनको 1000 करायो भने 1 खरब 50 हजार रुपियाँ त एकै दिन हुन्छ नि होइन, 3टा शून्य थप्नु पाइयो नि। 5 1 खरब 1.5 करोड भनेको 7वटा शून्य होइन, 7 डिजिट भयो, 3टा जोड्दा 10 डिजिट भयो। भनेपछि 1 खरब 50 करोड रुपियाँ पैसा दैनिक कमाउँछ त नेपालीले। त्यो वातावरण बनाऊ, यहाँ हामी बनाउन सक्छौँ। होइन तपाईँहरू सक्नुहुन्छ, तपाईँहरूले बनाउनुहोस्, हामी सल्लाह दिन्छौँ। होइन भने छोड्नुहोस्, यो देश हामी तपाईँहरूको भन्दा राम्रोसँग सञ्चालन गर्न सक्छौँ, त्यो जनताको साथ लिएर। यति भन्दै यो अर्थतन्त्रमा विस्तृत रूपमा तपाईँहरूले बुझ्ने गरी भन्न सक्ने अवस्था छ। म 3वटा कुरा मात्र भनेर यहाँबाट बिदा हुन चाहन्छु। एउटा, हामीले तिर्दै गरेको 13% भ्याटमा हामी आजैका मितिदेखि 15% तिर्न तयार छौँ, तर राज्यले हरेक व्यक्तिले तिरेको करको 2% पैसा लिएर गएर पेन्सन कोषमा राखोस्, त्यो पैसाबाट हामीलाई 60 वर्ष पछाडि पेन्सन दियोस्। गगन थापाको भाषण सुन्नु पर्दैन, मेरै पैसा 60 वर्ष पछाडि मलाई दिए, त्यही पैसा मरी 59मा भने पर्दैन, तै खा, म भन्न सक्छु नि त हो, खानालाई मैले बाँच्नुपर्छ। 1.5% पैसा हरेक दिन तपाईँ हामीले खर्च गरेको 1.5% पैसा शिक्षा कोषमा राख्ने भनेदेखि कसको बालबच्चालाई डाक्टर पढाउने पैसा पुग्दैन। 1.5% पैसा निकालेर स्वास्थ्य कोषमा हाल्यो भनेदेखि बेलुका हरेक दिन तपाईँ हामीले खर्च गरेको पैसाको 1.5%, 100 रुपियाँ खर्च गऱ्यौँ भने 1.5 रुपियाँ, 1 लाख खर्च गऱ्यौँ भने 1500 रुपियाँ पैसा अहिले चन्दा उठाउँ, बेलुका हरेक हस्पिटलभित्र छिरौँ, आज दिनभरि कतिजना बिरामीको कति पैसा खर्च उठ्यो, तिर्न पुग्छ कि पुग्दैन, हरेक आर्थिक कारोबार हुने ठाउँको पैसालाई हेर्नुहोस् त। धुर्मुसले दुई चारजनाले दिए पैसाले त रङ्गशाला बनाइदियो, हामी सबै जनतालाई बचाउने पैसा उठ्दैन हाम्रो। अनिवार्य रूपमा सबैले हाल्दा भनेको 15% भ्याट तिरौँ, 10% राज्य कोषा राखौँ, 1.5% शिक्षा कोषा हालौँ, 1.5% स्वास्थ्य कोषा हालौँ, 2% पेन्सन कोषा राखौँ। तनावमुक्त जीवन, खानाका निम्ति कमाउँदैन मान्छेले, गर्दैन, जनावरहरूले आफ्नो परिवार पालेको छैन, उसले पाल्छ भने मान्छेले पाल्दैन, कमाएर देखाउँछ। 5 वर्षमा यो देशलाई अमेरिकालाई अप्ठ्यारो पर्याइदिनु परेको दिन है, फेरि धनीलाई त पर्याइदिन मात्रै दिनुपर्छ, धनीलाई अप्ठ्यारो पर्याइदिन हामीले पनि केही सहयोग गर्न सक्छौँ। त्यसकारण यो एमसिसी सम्झौताबाट आउने पैसाको आश नगरौँ, यो लोभ नगरौँ, लोभले हामीलाई गाह्रो बनाउँछ र यो लोभ गरेर नि हो भने भोलिको दिन हामीलाई सिद्ध्याउँछ। त्यसकारण सबैले समग्र रूपमा एकसाथमा भनौँ, एमसिसी कार्यान्वयन गर्न नदिउँ, एमसिसी सम्झौता खारेज गर भन्दै म यहाँहरू सब बिदा हुन्छु। नमस्कार।